सन् 1816 को सुगौली सन्धि अनुसार काली नदी र त्यस पूर्वको भूभाग नेपालको अभिन्न अङ्ग थियो। तर भारतले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्दा लिम्पियाधुरालाई आफ्नो क्षेत्रमा देखाएपछि काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटी तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 जेठ 7 गते नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेपालले नक्सामा उक्त भूगोल समावेश गरे पनि वास्तविक भूमि भने उपयोग गर्न पाएको छैन। भारतले उपयोग गरिरहेको उक्त भूभाग नछाड्ने हो भन्ने आशंकाका आधारमा त्यसको सट्टा अन्य स्थानमा भूमि साट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी भएको भनेर नेकपा एमाले त्यसको चर्को विरोध नै गर्यो। आखिर के हो भूमि साट्ने भनेको? के छ नेपालको व्यवस्था? लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूगोल छोडेर नेपालले अन्य कुन भूगोल लिन खोजेको हो त? यसबारे आज हामी तपाईलाई जानकारी दिनेछौँ। लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको 372 वर्ग किलोमिटर भूगोल भारतले कब्जा गरेको छ। उक्त स्थानमा बस्ती बस्नुका साथै उक्त स्थान हुँदै भारतले प्रसिद्ध धार्मिक स्थल मानसरोवर जाने बाटो समेत बनाइसकेकाले यो विवाद हल गर्न जमिन सट्टापट्टाको विकल्प चर्चामा ल्याइएको हो। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सीमा विवाद समाधानको चारवटा उपाय छन्। पहिलो, नेगोसिएसन। यो भनेको सौदाबाजी हो। नेपाल र भारत घनिष्ठ सम्बन्ध भएको मुलुक हो। छिमेकी मुलुकहरू शान्त भएर बस्नुपर्छ भन्ने मान्यता छ। हामीसँग लाल पूर्जा छ, तर जमिन भारतले उपयोग गरिरहेकाले उनीहरूले त्यत्तिकै छाड्ने अवस्था छैन। यो अवस्थामा अन्तर्राष्ट्रिय अभ्यास अनुसार नेगोसिएसन गरेर पनि समस्या हल गर्न सकिन्छ। दोस्रो, लिजमा दिने। यो व्यवस्था अनुसार नेपालले उक्त जमिन 50, 100 वा केही वर्षका लागि लिजमा दिने हो। त्यसबापत भारतले रेभिन्यू तिरेर पनि उपयोग गर्न सक्छ, तर भारतले त्यो मान्ने अवस्था छैन। जमिन सट्टापट्टा यो माध्यमबाट जहिल्यै विवाद हल गर्न सकिन्छ। कालापानी र लिपुलेखको क्षेत्र भारतलाई दिएर त्यत्तिकै क्षेत्रफल र उपयोगिताको जग्गा नेपालले लिने हो। त्यो अहिले चर्चा चलेको झापाको काकडभिट्टादेखि बङ्गलादेशसम्म पुग्ने मार्ग हो। यो जमिन नेपालले पायो भने अन्तर्राष्ट्रिय व्यापारका लागि नेपाललाई सहज हुन्छ र दुई देशबीचको विवाद पनि हल हुन्छ भनेर विज्ञहरूले सुझाएका हुन्। उसो त जमिन साट्ने विषय नेपालका लागि नयाँ होइन। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, जहाँ शारदा ब्यारेज बनाइएको छ, महाकाली नदीमा त्यो भूगोल नेपालको थियो। सन् 1920मा नेपालले तत्कालीन ब्रिटिस सरकारलाई 1430 एकड जमिन दियो। त्यसको सट्टामा भारतले नेपाललाई बर्दियाको राजापुर र दाङको कोइलाबासा क्षेत्रको 4093 एकड जमिन दिएको थियो। अझै पनि त्यो सट्टापट्टाको 36.68 एकड जमिन नेपालले पाउन बाँकी छ। त्यस्तै नेपालको अर्को उत्तरी छिमेकी मुलुक चीनसँग पनि 1962मा सीमाङ्कन भएको बेला दुई देशबीच जमिन सट्टापट्टा भएको थियो। यो बाहेक मध्यस्थता खडा गरेर पनि समाधान गर्न सकिन्छ। यस्तै अर्को भनेको संयुक्त राष्ट्रसङ्घको सेक्युरिटिज काउन्सिलमा समावेदन गर्ने अनि त्यहाँबाट नक्सा हेरेर समाधान गर्न सकिन्छ। त्यो पनि भएन भने अन्तमा अन्तर्राष्ट्रिय अदालत जाने बाटो त सदाका लागि खुल्ला नै छ। अदालतले पुराना नक्सा वा अन्य दस्तावेज हेरेर फैसला गर्छ। त्यो प्रक्रियामा जाँदा धेरै वर्ष मात्र होइन, नेपालले धेरै खर्च बेहोर्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरका वकिलहरू हायर गर्नुपर्ने हुन्छ। त्यति दुःख गरेर जित्दा पनि भारतको मुहार त कालो हुने नै भयो। त्यो अवस्थामा हाम्रो घनिष्ठ छिमेकी भारत रिसाउने र उसले दुःख दिइरहने सम्भावना बढिरहन्छ। त्यसले दुई देशबीचको सम्बन्ध थप बिग्रेर जाने र दूरगामी रूपमा प्रभाव पार्न सक्ने हुनाले विज्ञहरूले यसको दीर्घकालीन र उत्तम विकल्प नेपालको समेत हितमा रहेकाले अहिलेको अवस्थामा भूमि सट्टापट्टाका लागि सरकारलाई सुझाएका हुन्। नेपालको संविधानले भूमि साट्न दिन्छ? नेपालको संविधान 2072 को धारा 4(1) कमा संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र र खमा संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र उल्लेख छ। अहिलेकी अवस्थामा सट्टापट्टाका लागि संविधानले दिँदैन। त्यसका लागि संविधान संशोधन गरेर अर्को उपदफा थपेर भूगोल र उपयोगितामा कति पनि कमी नआउने गरी जमिन सट्टापट्टा गर्न सकिनेछ भन्ने प्रावधान थप्नुपर्छ। अन्यथा संविधानले जग्गा सट्टापट्टा गर्न दिँदैन।